एक महिना अघि संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको सरकारले आइतबार बस्ने संसद बैठकबाट विधेयकमाथि छलफल सुरु गर्ने तयारी थालेको बताएको छ। संविधान कार्यान्वयनका लागि स्थानीय तहको चुनाव गर्नुपर्ने र सबै दलहरूलाई चुनावमा आउने वातावरण बनाउन पनि संशोधन प्रस्ताव ल्याइएको सरकारी भनाइ छ। चुनाव सम्बन्धी विधेयक संसदमा पेश गरिसकेको सरकारले संशोधन विधेयक र निर्वाचन कानूनका विधेयकहरू सँगसँगै संसदको प्रक्रियामा लैजाने बताएको छ। प्रमुख प्रतिपक्षी दल एमाले समेत संशोधनका पक्षमा आउने सरकारी अनुमान छ।
निर्वाचनका लागि निर्वाचन होइन, मिति मात्रै तोकिदिएर निर्वाचन हुने कुरा होइन। यसमा जति पनि असन्तुष्ट पक्ष जो निर्वाचनमा भाग लिन चाहन्छ, हिजो पनि दुईटा संविधान सभाको निर्वाचन हामी भोगिसकेका छौँ र हामी सबैलाई समेटेर लैजानुपर्ने एउटा दायित्व हुन्छ र अहिले त्यही दायित्व पुरा गर्न सम्मान्य प्रधानमन्त्रीज्यूले स्वयं पहल गरिरहेको अवस्था हो र यसमा चाहिँ प्रतिपक्ष पनि गम्भीर बन्न जरुरी छ, किनकि राष्ट्रिय आवश्यकतामा प्रतिपक्षले पुरानो ढङ्गको प्रतिपक्षको भूमिका खेल्नु हुँदैन, परम्परागत ढङ्गको प्रतिपक्षको भूमिका खेल्नु हुँदैन।
संशोधन प्रस्ताव पारित गर्न चाहिने 2/3 मत पुर्याउने विषयमा छलफल भइरहेको र प्रतिपक्षी दल समेतको सहयोगमा विधेयक पारित हुने विश्वास सरकारको छ। संशोधनमाथि छलफल सुरु गर्दा प्रतिपक्षी दल समेतले सहयोग गर्ने विश्वासमा रहेको सरकारले एमाले लगायतका दलहरूसँग छलफल भइरहेको बताएको छ।
हामी चाहन्छौँ त्यही गरौँ र वातावरण बनाएर सरकार अहिले पनि मतलब खुल्ला छ कि जो कि वातावरण बनाउनका लागि हामी टसलको वातावरणतिर नजाने, संयम भएर होइन प्रतिपक्षसँग पनि र यता चाहिँ तपाईँको आन्दोलनरत पक्ष हिजो जो थियो मधेसी मोर्चा जनजातिका नेतृत्वहरूसँग पनि छलफल गरेर सौहार्दपूर्ण वातावरणमा अस्ति यहाँहरूले जसरी देख्नुभयो कसैको हार नभए जस्तो गरौँ होइन, कोही यहाँ हामी हारे जस्तो, सत्ता जिते जस्तो, सत्ता पक्ष चाहिँ जिते जस्तो, सरकारमा भएको पक्ष चाहिँ जिते जस्तो र चाहिँ प्रतिपक्ष हारे जस्तो यहाँ कुनै आवश्यकता छैन। हामी सबै जितेका छौँ होइन, हार्यो भने हामी सबै हारेका छौँ भन्ने बुझ्नुपर्छ। एजेन्डामा हामी गम्भीर बनौँ, राष्ट्रको आवश्यकतालाई हामी सबै सम्बोधन गर्नतिर एक हौँ भन्नेतिर हामी सोच बनाउने। हामी त्यस्तो उठेर उहाँहरू विरोध गरिरहोस् भन्ने चाहेको छैन र मलाई लाग्छ उहाँहरूको जुन थियो विरोधको भाषाहरू त्यसमा पनि केही रहस्य लुकेको जस्तो छ। उहाँहरू पनि गम्भीर बनिरहेको अवस्था हो र यतिले पुगेन, अझ गम्भीर बन्नुपर्छ र हामी सबै राष्ट्रिय आवश्यकतालाई पुरा गर्नतिर जानुपर्छ भन्ने हो।
सरकारले संसदमा पेश गरेको संविधान संशोधन विधेयक पारित गर्नका लागि एमाले बाहेक मधेसी मोर्चा, राप्रपा, विजय कुमार गच्छेदार लगायतका दलको समर्थन आवश्यक पर्छ। उनीहरूलाई साथमा लिनका लागि सरकारले मन्त्री परिषद विस्तार गर्ने तयारी समेत सुरु गरेको छ। तर अहिलेसम्म कहिले विस्तार गर्ने भन्ने टुङ्गो भने लागिसकेको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथमा अमृतराज काफ्ले, काठमाडौँ।